मिठो पकाएको छैन, काँचै काँचै छ, कच्चा कच्चा छ।
कस्तो कस्तो।
के भयो?
च्वाक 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 गर्दै सुँगुरले।
हेलो साथीहरू, आज चाहिँ मैले सुँगुरको मासु र साग पकाएको भिडियो चाहिँ युट्युबमा लगाउँदैछु, सिक्दैछु भनौँ न। अब हिजो एउटा, अस्ति एउटा, आजसम्म तिनवटा गरेर भिडियो बनाउनु सिक्दैछु। सुरु सुरुमा चाहिँ एकदम रहर पनि लाग्ने अनि एकदम मन पनि लाग्ने, सिक्दैछु कसरी हो भनेर म सिकिरहेको छु। त्यो सिक्ने क्रममा मैले आज चाहिँ सुँगुरको मासु र रायो साग पकाएको भिडियो चाहिँ युट्युबमा अपलोड गरिरहेको छु। कस्तो हुन्छ भनिदिनु होला, सुझाव सल्लाह दिनु होला। अब यस्तै हो, अब ट्राई गर्दैछु, कोसिस गर्दैछु। सुँगुरको मासु र साग पकाएर खाएको त पुरानै हो, जहिले जहिले पनि खाएको हो, तर भिडियो बनाएर अपलोड गरेपछि चाहिँ पहिलो हो। सिक्दैछु, सिक्ने क्रममा अब के चाहिँ भिडियो बनाऊँ, कस्तोको भिडियो बनाएर चाहिँ लगाऊँ भन्दा अब केही छैन, अब कता घुमेको पनि भिडियो छैन, केही पनि भिडियो बनाएको छैन। अब यसो सोचेँ, अब सुँगुरको मासु र साग पकाएको भिडियो चाहिँ लगाऊँ आज, कस्तो हुँदो रहेछ भनेर ट्राई गरिरहेको छ। कस्तो हुन्छ भनिदिनु होला, अनि सुझाव सल्लाह पनि दिनु होला, पुरै फुल भिडियो हेरिदिनु होला। अझै कसरी बनाउनु पर्ने हो, कसरी चाहिँ बनाउँदा राम्रो हुन्छ भनेर सिकाइ पनि दिनु होला। अब हुनु त फोन पनि राम्रो चाहिने होला, क्यामेरा पनि DSL, अब एकदम राम्रो राम्रो क्यामेरा, के के हो क्यामेराको नाम पनि थाहा छैन। अब मेरो त सिम्पल एन्ड्रोइड फोन हो, त्यही भएर भिडियो पनि राम्रो आएको छैन होला, मैले खिच्नु पनि एङ्गल मिलाएको छुइनँ होला। जसो तसो त्यसै सिक्ने त हो, सिक्ने ट्राई गर्दै त हो, सिक्नुको लागि अब जस्तो सस्तो हुन्छ त्यस्तै बनाइरहेको छु। कस्तो हुन्छ भिडियो पुरै वाच गरिदिनु होला, हेरिदिनु होला, सुझाव सल्लाह पनि दिनुहोला। हुन त मेरो धेरै सब्सक्राइब पनि छैन, धेरै लाइक भ्युज आएको पनि छैन, हजुरहरूको सामान्य पुग्छ कि पनि पुग्दैन पनि, जसले हेर्नुहुन्छ एकदम मजाले हेरिदिनु होला। हस्, साग खोज्नु गएँ, कस्तो लागेको छ साग, रायो साग लिएर आएर चाहिँ सुँगुरको मासुमा चाहिँ चट्ट पकाएर खाने। यो चाहिँ हाम्रो गाउँ हो। साग टिप्नु जाँदैछु, रायोको साग यस्तो छ है, यतातिर पुकुर पनि छ। अनि साग टिपेर आएर चाहिँ चट्ट सुँगुरको मासुमा चाहिँ लगाएर खाने। अन्त हामी चाहिँ साग भएको ठाउँमा आइपुग्यौँ। साग चाहिँ यस्तो रहेछ, खासै चाहिँ राम्रो रहेनछ साग, र पनि यी साग यस्तो छ। अब म साग टिप्नु पर्यो। सागबारी साग टिप्दैछु, अब एकछिन साग टिप्नु पर्यो। फाइनली मैले साग पनि टिपिसकेँ। यी सागभरि चाहिँ यही हो, साग टिपेर भ्याइसकेँ। अब यो साग लिएर जान्छु उताको पर गाउँ, उता पर हो मेरो घर। चाहिँ सुँगुरको मासु, यो चाहिँ साग, रायो साग, खतरा सुँगुरको मासु र साग यसो मस्त पकाइन्छ। अब यो सागलाई म टक्क काटेर चाहिँ टक्क सुँगुरको मासु पकाउने हो। यो चाहिँ साग, यो चाहिँ साग, रायोको साग। अब यसलाई काट्ने हो, टक्क चुप्पिने। अब चाहिँ हाम्रो सबै सामग्री रेडी भइसक्यो। अब म पकाउन सुरु गर्छु। अनि यो चाहिँ सुँगुरको मासु, यो चाहिँ रायोको साग, यो चाहिँ प्याज काटेको, यो चाहिँ मसला पिसेको। अब यहाँ हाम्रो रेडी छ। अब म यहाँ ग्यास बाल्छु, टक्क बल्यो। अब यहाँ टक्कसँगले तेल हाल्ने। सबै सामग्री रेडी भएर हाम्रो चाहिँ तेल यसरी ततिसकेको छ। अब प्याज हाल्ने, टक्क अलिअलि चलाइदिने, अब यसलाई अलिअलि चलाएर अब यहाँ सुँगुरको मासु लगाइने, अब यसलाई पनि चलाइदिने। अलिअलि।
बेसार लगाइदिने। बेसार लगाएपछि यसलाई चलाउनुपर्छ। अब मसला पनि लाउनु पर्ने। यस्तो भयो हाम्रो मासु। भर्खर भुट्यो। अब मसला लगाउने। म चाहिँ मसला मिक्सरमा पिसेको। मसला लगाएपछि पनि तर्केर हेर्ने। राम्रो हुँदैछ नि, खाइसक्यो। साग पनि लगाइसकेँ। अब साग लगाएर चलाउने। म पाकिसकेपछि पनि देखाउँछु। अनि त्यहाँदेखि कस्तो मिठो हुन्छ। अब चाहिँ मासु र भात खाने, मैले पकाएको।
मिठो चाहिँ एउटा मिठो पकाएको छैन, काँचै।
ये क्या है?
कच्चा कच्चा छ।
कस्तो भयो भन त?
सागर, कस्तो भयो?
मिठो छैन है?
नमिठो भएर सकिन आँटेको एक थाल।
ए, एक थाल भात, गम्की गम। आम्मो,
ये क्या है?
मिठो नभएर खाएको होला त्यो चाहिँ, होइन? ओहो, मिठो नभएर खाएको। आम्मामा, गम्की गम। फेरि खा त। फेरि खा त। मिठो छ कि छैन अरे?
तपाईँको दिदी बोला मम्मी अरे छोरी।
कसको छोरी दिदी अरे?
छोरी, छोरी।
मिठो नभएर खाएको गम्की गम।
यति राख्नु पऱ्यो, भरे खानु पऱ्यो।
मासु निकाल्नु हुँदैन। खा न खा, मासु छ त अझै।
ए, रुच्दैन म तेरो मासु।
त्यस्तरी खाँदैछ, अब म पनि खानु पर्यो। साग बनाएको नि?
पकाउनु लागेको तिमीले।
पकाएको हुन्छ त। मिठो। बोसो।
ला। भुत्लो खालको बोसो खाएर। छा, छा, छा। भन्नु त।
मम्मी? मम्मी, कस्तो भयो?
मिठो भयो।
टप्प सारेर मम्मी त। यता हेर्नु, यता हेर्नु। नमस्ते साथीहरू, अब सबै मेरो भिडियो हेरिदिनु होला। मासु खाएको पनि अब त्यति मिठो त भएको थिएन, र पनि अब भोक लागेको तौरमा मिठो मानेर नै खायौँ। अब बिचबिचमा मेरो भाइले चाहिँ मिठो भएन, मिठो भएन भन्दै थियो। अब उसलाई त हुनु त जति नै मिठो पकाएर दिँदा पनि खासै मिठो त लाग्दैन, र पनि मिठो नभए पनि गम गम खाँदै थियो। सबै हेरिदिनु भयो होला। अब यस्तै हो, भिडियो बनाउँदैछु, सिक्दैछु। अब भोलि पर्सि हुन अब के के भिडियो बनाउँदै आउँछु, त्यसमा पनि साथ सपोर्ट दिनु होला। सबैले त हेर्नुहुन्न, जसले हेर्नुहुन्छ पुरै फुल वाच गरेर हेरिदिनु होला मेरो भिडियो। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।